त सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो क्लास 10 को अप्सनल म्याथमेटिक्सको क्लासमा, सरी कम्पलसरी म्याथको क्लासमा। र अब आज हामी ज्योमेट्री भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। यहाँबाट तिमीहरूलाई तीनटा क्वेसन ग्यारेन्टी सोध्छ। एउटा क्वेसन आउँछ क्वाड्रिलेटरलबाट, अर्को क्वेसन आउँछ सर्कलबाट र तेस्रो क्वेसन आउँछ कन्स्ट्रक्सनबाट। अब जुन यो कन्स्ट्रक्सन भन्ने टपिक छ यो म तिमीहरूलाई पढाउँदिनँ। यो कन्स्ट्रक्सन भन्ने टपिक किन पढाउँदिनँ त यहाँ पढाउन सक्दिनँ, पढाउन मिल्दैन हैन। यहाँ मैले आइप्याडमा त्यो कम्पास राखेर स्केल प्रोटेक्टर राखेर गर्न मिल्दैन हैन। त्यही भएर चाहिँ तिमीहरूले के गर भन्दाखेरि कन्स्ट्रक्सनको म तिमीहरूलाई भिडियो पठाइदिन्छु। मसँग भिडियो छ कन्स्ट्रक्सनको, सबै टाइपको क्वेसन गरेको एउटा भिडियो छ। त्यो भिडियो म तिमीहरूलाई पठाइदिन्छु, तिमीहरूले त्यहाँबाट कन्स्ट्रक्सन टपिकको हेरेर कसरी चाहिँ गर्ने प्रब्लम सल्भ भनेर सिक, ठिक छ।
सर पठाइदिनु।
बाँकी रह्यो ट्रायङ्गल, क्वाड्रिलेटरल र सर्कल, यो दुईटा टपिक म तिमीहरूलाई पढाउँछु, ठिक छ।
सर सर त्यो 11 महिना अगाडि हालेको वाला भिडियो हो?
हो, त्यही भिडियो हो है।
ए, त्यो त डाउनलोड गरेँ।
त्यो टन्नै भिडियो छ, अब त्यो तिमीहरूले भेटाउँदैन होला, मसँग छ, म त्यो पठाइदिन्छु। अब
Model wise, set wise.
टट्ट लाएर आज चाहिँ हामी पढ्दैछौँ ट्रायङ्गल्स एन्ड क्वाड्रिलेटरल्स भन्ने टपिक। अब यहाँबाट तिमीहरूलाई सोध्ने भनेको के हो भन्दा थियोरम है। जम्मा ट्रायङ्गल्स एन्ड क्वाड्रिलेटरल्समा जम्मा तीनवटा थियोरमहरू, तीनवटा साध्यहरू छन्। यो तीनवटा थियोरम्सहरू हामीलाई आउनुपर्छ। अब तिमीहरूलाई यो बुककै थियोरम पनि आउन सक्छ, बाहिरको थियोरम पनि आउन सक्छ है त, ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलबाट। सो सुरुमा हामी थियोरम्सहरू चाहिँ प्र्याक्टिस गरौँ, त्यसपछि अरू क्वेसनहरू प्र्याक्टिस गरौँला है। तर सुरुमा यो थियोरम्सहरू पढाउनुभन्दा पनि अगाडि तिमीहरूलाई म थोरै यो कन्ग्रुएन्ट ट्रायङ्गल्स भनेको के रहेछ भन्ने कुरा बुझाउँछु। सुरुमा कन्ग्रुएन्ट ट्रायङ्गल्स त हेर यहाँ सुरुमा यो बुझ्नु पर्यो। त एउटा ट्रायङ्गल मैले बनाएँ एबिसी भन्ने ट्रायङ्गल है, एउटा ट्रायङ्गल बनाएँ एबिसी भन्ने ट्रायङ्गल, अर्को ट्रायङ्गल बनाएँ PQR भन्ने ट्रायङ्गल। अब यो हरेक ट्रायङ्गलको, यो दुईटा ट्रायङ्गलको के छ भने यो मानिलिउँ यो पनि यो 2 सेन्टिमिटर, यो 2 सेन्टिमिटर, यो पनि 2 सेन्टिमिटर, ए सरी यो 3 सेन्टिमिटर, यो 3 सेन्टिमिटर, यो 5 सेन्टिमिटर, यो 5 सेन्टिमिटर, यो 60 डिग्री, यो पनि 60 डिग्री, यो 70 डिग्री, यो पनि 70 डिग्री, यो 50 डिग्री, यो पनि 50 डिग्री। त यहाँ हेर, यो दुईटा ट्रायङ्गलमा हेर, सबैले ध्यान, यो दुईटा ट्रायङ्गलमा के छ? सबै साइड्सहरू बराबरी छ र सबै एङ्गल्सहरू पनि बराबरी छन्। हो, त्यस्तो खालके दुईटा ट्रायङ्गल्सहरू जसको सबै साइड्सहरू बराबरी छन् र सबै एङ्गल्सहरू बराबरी छन्, त्यसलाई हामी कन्ग्रुएन्ट ट्रायङ्गल्स भनेर भन्छौँ। कन्ग्रुएन्ट ट्रायङ्गल्समा भयोभरको सबै कुरा बराबरी हुन्छ। जुडुवा बच्चा बच्ची हुँदैन, त्यस्तै जुडुवा बच्चा बच्चीको कस्तो अनुहार पनि सेम, नाक पनि सेम, सब कुरा सेम, औँठाको छाप चाहिँ फरक हुन्छ तर त्यो पनि सेम भनेर बुझ। कन्ग्रुएन्ट भनेको चाहिँ त्यस्तो भयोभरको सबै कुरा सेम, एरिया पनि सेम, त्यस्तो खालके ट्रायङ्गललाई हामी भन्छौँ कन्ग्रुएन्ट ट्रायङ्गल्स। अब यसलाई म्याथमेटिकली कसरी लेखिन्छ भन्दाखेरि यसरी लेखिन्छ, हेर, ट्रायङ्गल एबिसी is, यो सिम्बोल हेर, यो symbol is congruent to triangle PQR। यो सिम्बोलको अर्थ के हो? यो सिम्बोलको अर्थ हो कन्ग्रुएन्ट यसले भन्छ कन्ग्रुएन्ट भन्ने सिम्बललाई जनाउँछ। यो तिमीहरूले थाहा पाइराख। अब कुनै पनि दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट कसरी कसरी हुन्छ त भन्ने कुरामा जाउँ। कसरी थाहा पाउने कि कुनै पनि दुईटा ट्रायङ्गल्सहरू कन्ग्रुएन्ट छ त, हैन? त हेर, म तिमीहरूलाई एउटा क्वेसन सोध्छु। एउटा यो ट्रायङ्गल छ, अर्को यो ट्रायङ्गल छ। यो 5 सेन्टिमिटर, यो 5 सेन्टिमिटर यतापट्टि, यो 6 सेन्टिमिटर, यो 6 सेन्टिमिटर यतापट्टि, यो 7 सेन्टिमिटर, यो 7 सेन्टिमिटर। ल भन, यो ट्रायङ्गल कन्ग्रुएन्ट हो कि होइन? हो कि होइन?
होइन।
हो।
ए हो हो।
यो ट्रायङ्गल कन्ग्रुएन्ट हो। त्यो कसरी थाहा पायौँ हामीले भन्दा, कुनै पनि यदि दुईटा ट्रायङ्गलको तिनवटा साइड बराबरी छ भने त्यसलाई हामी कन्ग्रुएन्ट ट्रायङ्गल भन्छौँ। सर्टकटमा भन्दा SSS axiom, side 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 axiom. मतलब कुनै पनि दुईटा ट्रायङ्गलको तिनवटा साइडहरू बराबरी भयो भने नि एङ्गल पनि बराबरी हुन्छ, सबै कुरा बराबरी हुन्छ। त्यही भएर यसलाई हामी कन्ग्रुएन्ट ट्रायङ्गल भनेर भन्छौँ। हो,
यसको त साइड सेम छैन त।
सेम छ, किन छैन? सेम छ त। एउटा 5 छ, एउटा 5 छ, एउटा 6 छ, एउटा 6, एउटा 7 छ, 7 छ, सेम छैन? छ त।
मतलब यतातिरको साइड 5 छ, यतातिरको चाहिँ यतातिर।
जताको भए पनि छ, जताको भए पनि सेम हुनु पर्यो है त।
ए
साइडमा चाहिँ जताको भए पनि सेम हुनु पर्यो। त्यस्तै अर्को छ हेर, ASA axiom भन्ने। अब ध्यान दिएर हेर, यो साइड छ 6 सेन्टिमिटर, यो एङ्गल छ 50 डिग्री, यो एङ्गल छ के अरे यो एङ्गल छ 30 डिग्री। ल हेर, अब यतापट्टि बनाउँछु, यो 30 डिग्री, यो 6 सेन्टिमिटर, यो 50 डिग्री। ल हेर त, यो दुईटा ट्रायङ्गलमा, यो दुईटा ट्रायङ्गल पनि कन्ग्रुएन्ट ट्रायङ्गल हो। कसरी कन्ग्रुएन्ट ट्रायङ्गल हो? ASA एक्जियमबाट एङ्गल साइड एङ्गल, सुरुको एङ्गल 30 डिग्री, त्यसपछि साइड छ 6 सेन्टिमिटर, त्यसपछि अर्को एङ्गल छ 50 डिग्री। त्यही भएर यो पनि के भयो? हाम्रो कन्ग्रुएन्ट ट्रायङ्गल भयो ASA एक्जियमबाट। ठिक छ, अर्कोमा जाउँ। अब अर्को एक्जियम छ
सर एकछिन अगाडि।
SAS axiom. यो 7 सेन्टिमिटर, यो 7 सेन्टिमिटर। ल हेर, यो ट्रायङ्गल पनि कन्ग्रुएन्ट छ। कसरी? SAS, side angle side, 6 centimetre भनेको साइड, 30 डिग्री भनेको एङ्गल, फेरि 7 सेन्टिमिटर भनेको साइड। त एङ्गल साइड के अरे side angle side, side angle side एक्जियमले गर्दाखेरि यो के भयो? कन्ग्रुएन्ट भयो। यो पनि कन्ग्रुएन्ट हुन्छ, बाँकीको साइड पनि बराबरी हुन्छ, बाँकीका एङ्गल पनि बराबरी हुन्छन्। ठिक छ, अर्को एक्जियम AAS axiom. अब यहाँ हेर्नु, यो 50 डिग्री, यो 50 डिग्री। ल हेर, यहाँ पनि तिमीहरूले हेऱ्यो भने AAS angle angle side, angle angle side, त 50 degree 50 degree, 30 degree 30 degree, 6 centimetre 6 centimetre, AAS axiom भएर यो के भयो? कन्ग्रुएन्ट भयो। 5 नम्बर अर्को एक्जियम छ RHS axiom. यहाँ चाहिँ आर भनेको राइट एङ्गल, एच भनेको हाइपोटेनस, यस भनेको कुनै एउटा साइड। त हेर, यो एङ्गल पनि, यो पनि 90, यो पनि 90, यो 5 सेन्टिमिटर, यो पनि 5 सेन्टिमिटर, यो 3 सेन्टिमिटर, यो पनि 3 सेन्टिमिटर। यसलाई भनिन्छ RHS axiom, right angle अनि हाइपोटेनस र अर्को यस भनेको साइड, कुनै एउटा साइड बराबरी हुनु पर्यो।
त्यो छ भने त्यसलाई हामी आरएचएस एक्जियम भन्छौँ। त आरएचएस एक्जियमबाट यो ट्रायङ्गल पनि कन्ग्रुएन्ट भयो, ठिक छ। त जम्मा पाँचवटा एक्जियम छन्। कन्ग्रुएन्ट ट्रायङ्गल्सहरू प्रुभ गर्ने पाँचवटा एक्जियमहरू छन्। SSS, SAS, ASA, AAS, RHS। यो टोटल पाँचवटा एक्जियम छन्। अब म तिमीहरूलाई क्वेसन यहाँ सोध्छु, अब क्वेसन सोध्छु है म, अब ध्यान दिएर हेर। 50 degree, 60 degree, 2 centimeter, 50 degree, 60 degree, 2 centimeter। ल भन, यो दुईटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट छन् कि छैनन्?
छ।
छ।
हजुर। Yes sir.
Yes sir.
कुन axiom?
Angle angle side.
हो, Angle angle side एक्जियमबाट यो कन्ग्रुएन्ट छ, ठिक छ।
Angle angle side.
अब क्वेसन चेन्ज, अब यो 3 सेन्टिमिटर, यो 3 सेन्टिमिटर, ल भन यो कन्ग्रुएन्ट छ कि छैन?
छ।
छ।
कुन एक्जियमबाट?
एङ्गल एङ्गल ए नाइ, side side angle.
Side angle side. Side angle side.
Side angle side.
यो चाहिँ कन्ग्रुएन्ट छैन भन्ने कुरो बुझ्नु पर्यो हामीले, त्यही बुझ्नु पर्यो क्या। अब
Sir. उता साइड अनि एङ्गल अनि यता साइड दिएको छ एउटा।
हेर के लेखेँ मैले,
लगातार।
लगातार हुनु पर्यो है, लगातार हुनु पर्यो।
कन्टिन्युस।
अब ध्यान दिएर हेर, साइड एङ्गल साइड हुनको लागि त यो बिचको एङ्गल पो दिनुपर्छ त, हो कि होइन? जस्तो हेर यहाँ ध्यान दिएर हेर, यो 50 डिग्री भयो भने यो पनि 50 डिग्री भयो भने अब चाहिँ साइड एङ्गल साइड हुन्छ क्या, साइड अनि एङ्गल अनि साइड लगातार आएको छ कि छैन? लगातार आउनु पर्यो, साइड एङ्गल अनि साइड लगातार आएको छ कि छैन? लगातार आउनु पर्यो। लगातार आयो भने मात्रै के हुन्छ? कन्ग्रुएन्ट हुन्छ, नत्र भने हुँदैन, नत्र भने हुँदैन। बुझ्यो बुझेन? लगातार भनेको के हो? 3 सेन्टिमिटर पछाडि 50 डिग्री आयो, 50 डिग्री पछाडि 2 सेन्टिमिटर आयो, त्यही भएर यो लगातार भयो। तर यही 50 डिग्री एङ्गल मैले यदि पख है, यही 50 डिग्री एङ्गल मैले यदि यतापट्टि बनाइदिएँ भने अब हेर त लगातार भयो त, लगातार भयो हेर त ल,
भएन।
लगातार भएन नि त, यो साइड भयो अनि यो एङ्गल हो कि होइन?
पहिला पहिला एङ्गल।
हो, त्यही भएर यो कन्ग्रुएन्ट भएन। त्यसरी बुझ्नु पर्यो, लगातार हुनुपर्छ, ठिक छ। ल अर्कोमा जाउँ। अब म के गर्छु भने यहाँ 5 सेन्टिमिटर, यहाँ 5 सेन्टिमिटर, यहाँ 30 डिग्री अनि यहाँ 40 डिग्री, यहाँ 40, यहाँ 30। ल यो कन्ग्रुएन्ट छ कि छैन? ल भन, छ कि छैन?
छ।
छ।
कुन एक्जियमबाट त्यो भन्नु पर्यो?
एसएएस। एसएएस।
कसरी? एस
नाइ, एएसए।
एएसए।
यो एएसएबाट कन्ग्रुएन्ट छ, एङ्गल साइड एङ्गल लगातार हुनु पर्यो। मलाई एउटा कुरा भन्दा यो जुन दुईटा ट्रायङ्गल छ यो एएस एक्जियमबाट कन्ग्रुएन्ट हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन।
हुँदैन, लगातार छैन नि त होइन?
एएसबाट हुँदैन, कन्ग्रुएन्ट हुँदैन। हो, त्यस्तो कुरा बुझ्नु पर्यो भन्ने कुरा हो। ठिक,
ए।
ल अब चाहिँ हामी थियोरमतिर जान पाउँछौँ। पहिलो थियोरममा जाउँ। एउटा ट्रायङ्गल र क्वाड्रिलेटरलको के भनेको छ? माइक अफ, सबको माइक अफ।
थाहा छैन।
थाहा छैन, थाहा हुनुपर्छ अब। ल, the area of the triangles standing on the same base and between same parallel lines are equal. के भन्नु? कुनै पनि दुईटा ट्रायङ्गलहरू यदि एउटै बेसमा छ र सेम प्यारल लाइनमा छ भने तिनीहरूको एरिया इक्वल हुन्छ अरे। बुझ्यो? फिगर बनाउँछु म, ध्यान दिएर हेर। जस्तो यो एबी भयो, ठिक छ, यो सिडी भयो, ल यो दुईटा प्यारल लाइन छ हेर। अब हेर, यो एउटा ट्रायङ्गल बनाएँ मैले एबिडी भन्ने ट्रायङ्गल, हेर त एबिडी भन्ने ट्रायङ्गल। अर्को ट्रायङ्गल बनाएँ मैले एबिसी भन्ने ट्रायङ्गल, ध्यान दिएर हेर। अब यो एबिडी भन्ने ट्रायङ्गलमा र एबिसी भन्ने साइड के अरे ट्रायङ्गल हेर त, दुईटै ट्रायङ्गल यो सेम प्यारल लाइनमा छ कि छैन? सेम प्यारल लाइनमा छ कि छैन? एबी र सिडी को बिचमा पर्छ कि पर्दैन? हो, सेम प्यारल लाइनमा यो छ, छ नि, मान्छौ कि मान्दैनौ भनिहाल अहिले। एबिडी भन्ने ट्रायङ्गल र एबिसी भन्ने ट्रायङ्गल हेर त सेम प्यारल लाइनमा छ, हेर त। ए बोल न केही बक्लोल हो,
छ।
छ। अब ध्यान दिएर हेर, यो एबी साइडलाई हेर सबैले। एबिसी भन्ने ट्रायङ्गलमा पनि एबी साइड छ, एबिडी भन्ने ट्रायङ्गलमा पनि एबी साइड छ, छ छ हेर त, दुईटै ट्रायङ्गलमा एबी भन्ने साइड छ कि छैन? दुईटै ट्रायङ्गलमा एबी भन्ने साइड छ कि छैन?
छ छ। छ सर, छ।
त्यही एउटै साइड भनेको सेम बेस, एउटै साइड छ एबी भन्ने, यसलाई सेम बेस भनियो। अनि सेम प्यारल लाइन भनेको छ, मतलब एबी प्यारलल सिडीमा दुईटै छ, दुईटै ट्रायङ्गल के छ, एबी र सिडी भन्ने दुईटा प्यारल लाइनको बिचमा पर्छ र एबी भन्ने साइड दुईटैमा छ। त्यही भएर यो दुईटा ट्रायङ्गलको एरिया बराबरी हुन्छ। के हुन्छ यो दुईटा ट्रायङ्गलको एरिया?
सर, प्यारालल फेरिबाट भन्नु।
एबी र सिडी प्यारल लाइन हो कि होइन?
हो।
दुईटा प्यारल लाइन बिचमा त्यो ट्रायङ्गल पर्छ कि पर्दैन?
पर्छ।
पर्छ। अनि एबी भन्ने साइड दुईटैमा छ कि छैन?
छ।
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 त सेम बेस एबी भयो, सेम प्यारल लाइन एबिसिडी भयो। सो
यो सिडी बुझेन सर।
सिडी के बुझेनौ तिमीले? सिडी भनेको लाइन हो, के बुझेनौ? सिडीमा के बुझ?
सिडी प्यारालल कसरी भयो त्यो?
प्यारल कसरी भयो? मैले प्यारल यहाँ साइन दिएँ, एरो दिएर यस्तो एरो दिएँ, त्यही भएर प्यारल भयो। कुरो बुझ्यो नि?
एउटै लाइनमै भएर।
बुझ्यो सर।
एउटै लाइन।
त यदि कुनै पनि दुईटा ट्रायङ्गल यदि एउटै बेसमा छ र एउटै प्यारल लाइनमा छ भने तिनीहरूको एरिया बराबरी हुन्छ अरे क्या।
ए,
एबिडी भन्ने ट्रायङ्गलको एरिया र एबिसी भन्ने ट्रायङ्गलको एरिया बराबरी हुन्छ अरे। यो थ्योरम नम्बर 1 ले भन्छ। अब हामीले चाहिँ पढ्नुपर्ने के हो त भन्दा हामीले हेर, हामीले दुईटा कुरा पढ्नुपर्छ। एउटा पढ्नुपर्छ थ्योरिटिकल प्रुफ, अर्को पढ्नुपर्छ एक्सपेरिमेन्टल प्रुफ, दुईटा कुरा पढ्नुपर्छ। थ्योरिटिकल प्रुफ गाह्रो छ, एक्सपेरिमेन्टल प्रुफ सजिलो छ। तर हामीले यसो विगतका क्वेसनहरूलाई हेर्ने हो भने हाम्रो ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलबाट चाहिँ एक्सपेरिमेन्टल प्रुफ आउँदैन, एक्सपेरिमेन्टल प्रुफ आउँछ सर्कलबाट। त 99% चान्स के छ भने थ्योरिटिकल प्रुफ आउने चान्स छ, ठिक छ। त्यही भएर म तिमीहरूलाई थ्योरिटिकल प्रुफ पढाउँछु, एक्सपेरिमेन्टल प्रुफ पढाउँदिनँ। यदि पढ्ने इच्छा छ भने बुकमा तिमीहरूले हेर, एकदम सजिलो छ, बुझिहाल्छौ, ठिक छ। कुरो बुझ्यो कि बुझेन? ल अब थ्योरिटिकल प्रुफमा जाउँ। अब यसको म थ्योरिटिकल प्रुफ तिमीहरूलाई गराउन गइराखेको छु है। त थ्योरिटिकल प्रुफ गर्नको लागि के गर्नुपर्छ भने गिभन लेख्नुपर्छ, के के कुरा दिएको छ अनि प्रुफ गर्नुपर्ने के कुरा हो र प्रमाण दिनुपर्छ। त्यसको लागि सुरुमा फिगर बनाउनुपर्छ। सबैभन्दा सुरुमा मैले फिगर यहाँ बनाइसकेँ, हेर मैले फिगरमा के बनाएँ, दुईटा ट्रायङ्गल बनाएको छु, एबिई र एबिसी भन्ने ट्रायङ्गल बनाएको छु। त्यो दुईटै ट्रायङ्गल चाहिँ सेम बेस र सेम प्यारलमा छ हैन, माथिको जस्तै फिगर हो यो। त्यहाँ गिभनमा लेख्नु पर्यो, गिभनमा के लेख्नु पर्यो,
सर यो फिगर छ नि, त्यो लेन्थहरू ननापेर त्यसै बनाए पनि हुन्छ।
त्यसै बनाए हुन्छ।
ए।
Triangles ABC and ABE are standing on same base AB and between same parallel lines AB parallel EC। ल यो हामीलाई दिएको छ, ABE भन्ने ट्रायङ्गल र ABC भन्ने ट्रायङ्गलको सेम बेस छ, AB भन्ने एउटै बेस छ, एउटै साइड छ र ABCD parallel लाइनमा यो पर्छ भनेर भनौँ हैन। अब प्रुफ गर्नुपर्ने कुरा के हो? प्रुफ गर्नुपर्ने कुरा भनेको area of the triangle ABE is equal to area of triangle ABC, यो प्रुफ गर्नुपर्ने छ हामीले, ठिक। अब हेर, यो प्रुफ गर्नको लागि म एउटा कन्स्ट्रक्सन गर्छु। यहाँ म के गर्छु हेर, अब एउटा लाइनमा यसरी एबाट तानिदिन्छु, एबाट यसरी एउटा लाइन तानिदिन्छु, यसरी त यसरी कसरी हेर, एबाट मैले के गरेँ भने
सर।
एबाट मैले डीसम्म एउटा लाइन ताने, के गरेँ, एबाट मैले एउटा डीसम्म लाइन ताने। कसरी ताने? यो बिसी र एडी प्यारलल हुने गरी ताने, बिसी र एडी प्यारलल हुने गरी ताने। त्यही भएर म यहाँ लेख्छु कन्स्ट्रक्सनमा, म के लेख्छु कन्स्ट्रक्सनमा, जोइन एडी, एडीलाई जोडिदिने, such that AD is parallel to BC। BC सँग प्यारलल हुने गरी मैले एउटा एडी लाइन बनाएँ भनेर मैले लेखेँ, ठिक छ। अब हेर, अब प्रमाण दिनु पर्यो। त जस्तो अदालतमा के हुन्छ, अदालतमा जो वकिल हुन्छ त्यो वकिलले के गर्छ, पहिला भन्छ कि हाम्रो भूपेशले दीपकलाई मारिदियो भनेर भन्छ हैन। उसले आफ्नो एउटा भनाइ राख्छ, स्टेटमेन्ट राख्छ र मारो भनेर अब उसले के गर्छ, प्रमाण दिन्छ, कारण दिन्छ क्या। के कारण हो त? रेकर्डिङ छ कि, अडियो कल छ कि, केही छ कि, भिडियो छ कि, त्यो रेकर्ड भएको दिन्छ, त्यो कारण दिन्छ। एउटा भनाइ राख्छ र एउटा कारण दिन्छ। हामीले पनि त्यही गर्ने हो यहाँ, एउटा आफ्नो भनाइ राख्ने हो अनि त्यसको कारण दिने हो, स्टेटमेन्ट राख्ने हो अनि त्यसको रिजन दिने हो हैन।
यहाँ पनि मैले त्यही भएर टेबल बनाएँ, स्टेटमेन्ट्स र रिजन्स भन्ने। एकातिर म स्टेटमेन्ट लेख्छु, अर्कोतिर म रिजन लेख्छु। अब हेर, पहिलो स्टेटमेन्ट सबैभन्दा सुरुमा एरिया अफ ट्रायङ्गल, सबैले एरिया अफ ट्रायङ्गल एबिसीमा हेर। अब मैले यहाँ अर्को युज गर्न मिलेन है, ल तिमीलाई सजिलो सिकाइदिन्छु यहीँ shortcut. Area of triangle ABC भनेको 1/2 एरिया अफ प्यारलोग्राम ABCD। यो हुन्छ कि हुँदैन भन्दाखेरि यो हुन्छ। यो चाहिँ थ्योरम नम्बर 2 मा छ। कहाँ छ यो? थ्योरम नम्बर 2 मा छ यो कुरा। यो त पढ्न बाँकी छ हामीले, मैले अगाडि नै युज गरिदिएको तिमीहरूलाई सजिलो बनाउनको लागि भनेर। म 3 लाइनमा प्रुभ गर्न गइरहेको छु, त्यही भएर म एकदम सर्टकटमा गर्न गइरहेको छु तिमीहरूलाई है। एक्जाममा पनि तिमीहरू यसरी नै गर्नु। मैले के गरेँ, एबिसी भन्ने ट्रायङ्गल चाहिँ एबिसिडी प्यारलोग्रामको आदि हुन्छ भनेर लेखेँ। यो किन हुन्छ? किनकि थ्योरम नम्बर 2 ले यस्तो कुरा भन्छ। थ्योरम 2 ले यस्तो कुरा भन्छ। हेर, एबिसी भनेको यो ट्रायङ्गल हो र एबिसिडी भनेको के हो? एउटा प्यारलोग्राम हो। एबिसिडी भनेको के? एउटा प्यारलोग्राम हो। त्यही भएर एबिसिडी भन्ने प्यारलोग्राम र एबिसी भन्ने ट्रायङ्गल हेर, एउटै बेसमा छ, एबी भन्ने बेसमा छ, एउटै बेसमा छ र सेम प्यारल लाइनमा छ। तिमीहरूले एबिसिडी भन्ने प्यारलोग्रामलाई हेर ध्यान दिएर सबैले। एबिसिडी भन्ने यो प्यारलोग्राम हो। त एबिसिडी भन्ने प्यारलोग्राम र एबिसी भन्ने ट्रायङ्गल हेर त सेम प्यारल लाइनमा छ, छ। अनि एउटै बेस, एउटै साइड छ, एबी भन्ने साइड छ। यस्तो छ भने हामीले के लेख्न मिल्छ? Area of triangle ABC is equal to 1/2 area of parallelogram ABCD भनेर लेख्न मिल्छ। किन मिल्छ? यो थ्योरम नम्बर 2 ले भन्छ। मैले यहाँ थ्योरम नम्बर 2 को हेल्प लिएँ है, त्यही भएर म लेख्छु यहाँ। यसको रिजन के हो त भन्दा, अथवा अर्को तरिकाले पनि लेख्न सक्छौ। हेर, थ्योरम नम्बर 2 को हेल्प नलिकन पनि लेख्न सक्छौ। अर्को के तरिका छ हेर, एबिसिडी भन्ने प्यारलोग्राममा सबैले ध्यान देऊ। अर्को कारण पनि छ। एबिसिडी भन्ने प्यारलोग्राममा सबैले ध्यान देऊ। यसरी एसी तानेको छ। यो एसी भनेको डायगोनल हो कि होइन भन त? एसी भनेको डायगोनल हो। त यो एसीले प्यारलोग्रामलाई दुई भागमा डिभाइड गर्छ कि गर्दैन? गर्छ। माथिपट्टि एउटा ट्रायङ्गल बनो, तलपट्टि एउटा ट्रायङ्गल बनो, यो दुईवटा ट्रायङ्गल बराबरी हुन्छ कि हुँदैन? हुन्छ। प्यारलोग्राममा डायगोनलले के गर्छ? प्यारलोग्रामलाई दुईटा बराबरी भागमा डिभाइड गरिदिन्छ हो। त्यही भएर एबिसी भन्ने ट्रायङ्गल भनेको प्यारलोग्रामको ठ्याक्कै आधी हुन्छ। कुरो बुझ्यो कि बुझेन? बुझ्यौ यो कुरा? हेर त, बुझेन भने भन। कुनै पनि प्यारलोग्राममा डायगोनलले के गर्छ? डायगोनलले प्यारलोग्रामलाई दुईटा बराबरी ट्रायङ्गलमा डिभाइड गरिदिन्छ क्या। त्यही भएर एबिसी भन्ने ट्रायङ्गल भनेको के हुन्छ? पुरै प्यारलोग्रामको आधी हुन्छ। कुरो बुझ्यो? त यहाँ मैले अब के लेख्न पाउँछु भने,
रिजन के लेख्ने हो सर?
भन्दैछु यहाँ, Diagonal of a parallelogram bisects it. प्यारलोग्रामको डायगोनलले के गर्छ? प्यारलोग्रामलाई बाइसेक्ट गर्छ, दुईटा बराबरी भागमा डिभाइड गर्छ भनेर लेख्ने। कुरो बुझ्यो कि बुझेन? सबैले बुझ्यो हो?
क्लियर हो कि होइन?
सर क्लियर छु।
अब 2 नम्बरमा जाउँ। Area of triangle ABE is equal to 1/2 area of parallelogram ABCD. Origin number के अरे स्टेटमेन्ट नम्बर 2 मा हेर सबैले। अब यहाँ ABE भन्ने ट्रायङ्गल हेर, यो ट्रायङ्गल हो। अनि ABCD भन्ने प्यारलोग्राम हेर, यो प्यारलोग्राम हो। अब यहाँ थ्योरम 2 लागू हुन्छ हेर यहाँ। अब हेर त यो ABE भन्ने ट्रायङ्गल र ABCD भन्ने प्यारलोग्राम हेर, दुईटै यही प्यारल लाइन बिचमा पर्छ कि पर्दैन?
अँ, एउटैमा एबीमा।
पर्छ। AB र EC मा पर्छ प्यारल, मतलब सेम प्यारल लाइनमा छ। र AB भन्ने साइड दुईटैमा छ कि छैन?
अँ।
छ।
सर बुझिएन।
यो थ्योरम नम्बर 2 हो क्या बकलोल, यसलाई थ्योरम नम्बर 2 भन्छु। के भन्यो?
प्यारालल।
AB र EC भनेको प्यारल लाइन हो कि होइन? हो। त ट्रायङ्गल पनि त्यही प्यारल लाइनमा छ, प्यारलोग्राम पनि त्यही प्यारल लाइन भित्र छ कि छैन?
ए।
छ कि छैन? ट्रायङ्गल र प्यारलोग्राम त्यही AB र EC भन्ने प्यारल लाइनमा पर्छ कि पर्दैन?
पर्छ।
पर्छ हो, मतलब सेम प्यारल लाइनमा छ। अर्को कुरा AB भन्ने साइड हेरेर सबैले, ट्रायङ्गलमा पनि AB भन्ने साइड छ, प्यारलोग्राममा पनि AB भन्ने साइड छ, छ कि छैन?
उम्, उम्।
त सेम बेस भयो, सेम साइड भयो नि त, सेम साइड भनेपछि सेम बेस। सो मैले यहाँ के लेख्न मिल्छ भने area of triangle AB is 1/2 area of the parallelogram ABCD भनेर लेख्न मिल्छ। यो भनेको थ्योरम नम्बर 2 हो। मैले थ्योरम नम्बर 2 युज गर्न पाउँछु। त्यहाँ मैले लेख्नु पर्यो area of triangle ABC is half of the area of parallelogram ABCD standing on same base AB and between same parallel lines AB parallel के छ EC। ल त यो ABE भन्ने ट्रायङ्गल र ABCD भन्ने ट्रायङ्गल एउटै बेसमा छ र सेम प्यारल लाइनमा छ, त्यही भएर ट्रायङ्गलको एरिया चाहिँ प्यारलोग्रामको आधी हुन्छ है भनेर लेखेँ मैले। कुरो बुझ्यो? यो थ्योरम नम्बर 2 हो।
प्याराग्राम भनेको को हो सर?
प्यारलोग्राम भनेको ABCD हो।
ए,
त्यसको आधी चाहिँ ट्रायङ्गल हुन्छ सर।
ट्रायङ्गल चाहिँ आधी हुन्छ, प्यारलोग्रामको आधी हुन्छ। कुरो बुझ्यो? कुन बेला आधी हुन्छ? सेम बेस र सेम प्यारल लाइन भएको बेलामा। कुन बेला आधी हुन्छ अरे? सेम बेस।
सेम पेज र सेम प्यारल लाइनमा।
यही हो थ्योरम नम्बर 2 चाहिँ क्या। ल अब ध्यान दिएर हेर 3 नम्बरमा यहाँ हेर त, यो पनि 1/2 एरिया प्यारलोग्राम ABCD, यो पनि 1/2 प्यारलोग्राम ABCD। त राइट राइट साइडको इक्वल भयो भने लेफ्ट लेफ्टको पनि इक्वल हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
त मैले यसो लेख्न मिल्छ कि मिल्दैन हेर यहाँ। Area of triangle ABC is equal to area of parallelogram, फेरि एरिया अफ ट्रायङ्गल AB भनेर लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ। यसलाई चाहिँ from statement
INII.
1 and 2 भनेर लेख्न मिल्यो। यसलाई चाहिँ इक्वल एक्जियम भन्छ क्या। यसलाई चाहिँ के भन्छ? इक्वल एक्जियम भन्छ। इक्वल एक्जियम भनेको के हो? यदि A is equal to B छ र A is equal to C छ, B is equal to C छ भने A is equal to C हुन्छ। यसलाई इक्वल एक्जियम भन्छ। कुरो बुझ्यो? त्यही गरेको यहाँ। अथवा सिम्पल तरिकाले बुझ, राइट राइट साइडको इक्वल छ भने लेफ्ट लेफ्ट साइडको इक्वल हुन्छ, त्यसरी बुझ्दा पनि भयो। हेर त यही कुरा प्रुभ गर्नुपर्ने थियो, हामीले प्रुभ भयो।
भयो कि भएन? हेर त, प्रुफ भयो।
सर, एकछिन लेख्न दिनु न।
लेख्नु पर्दैन, पछि भिडियो के अरे पिडिएफ पनि आउँछ, देख्ने मन लाग्यो भने स्क्रिनसट गर, ठिक छ?
सर, हाम्रो प्रदेशमा छ नि पोहोर साल चाहिँ चित्र दिएर दिएको थियो इक्जाम, कसरी गर्ने हो?
चित्र दिएर झन् सजिलो भयो, चित्र आफै बनाउनु पर्यो भने पो झ्याउ हो त। गर्ने त तरिका त यही हो, थियोरमहरू आउनुपर्छ, याद हुनुपर्छ।
सर, रिलेसन भनेको कस्तो हो? Write the relation between the area of parallelograms standing on the same base and between same parallel lines.
Relation भनेको त्यसको एरिया इक्वल हुन्छ भनेर लेख्ने हो।
मतलब कसरी लेख्ने हो?
त्यो म क्वेसन आएपछि भन्छु।
यसको एरिया इक्वल हुन्छ चाहिँ।
होइन, उसले अर्कै कुरा गर्दैछ, त्यो क्वेसनमा गराउन क्या पछि चिन्ता नल्याउ न, पहिला अहिले
यहाँ सेम बेसमा प्यारालोग्राम र ट्रायङ्गल बनेको भए एरिया इक्वल हुन्छ।
कहाँ हुन्छ अब त्यही पढाउँदैछु यहाँ हेर। अब के हुन्छ थाहा पाउँछु। अघि हामीले के पढ्यौँ थियोरम नम्बर 1 मा? ल भन त के पढ्यौँ?
सेम बेस र सेम प्यारलमा ट्रायङ्गल र क्वाड्रिलेटर जस्ट हाफ हुन्छ, मतलब ट्रायङ्गल चाहिँ हाफ हुन्छ प्यारालोग्रामको।
होइन, त्यो त पढाएको छ, अब पढाउँछु। मैले फर्स्ट थियोरममा के पढाएँ? यदि सेम base र same parallel line
Same same base same parallel line are equal.
दुईटा ट्रायङ्गल, त्यो ट्रायङ्गलको एरिया चाहिँ बराबरी हुन्छ भनेर पढाएँ। कुरो बुझ्यो? यहाँ ट्रायङ्गलको कुरा पढाएँ मैले, दुईटा ट्रायङ्गलको कुरा पढाएँ, ठिक छ?
Yes sir.
अब म पढाउँछु ट्रायङ्गल र प्यारलोग्रामको कुरा पढाउँछु। छैन, अब के पढाउँछु? प्यारलोग्रामको कुरा पढाउँछु, दुईटा प्यारलोग्राम पढाउँछु।
मैले सोधेको त्यही हो सर।
त्यही हो, अब यहाँ त्यही हो रिलेसन।
त्यहाँ चाहिँ मतलब थ्योरम नम्बर वानमा चाहिँ मतलब दुईवटा ट्रायङ्गलबाट ट्रायङ्गल, मतलब त्यो दुइटै ट्रायङ्गल इक्वल हुन्छ।
हुन्छ, कुरो बुझ्यो? कसरी हुन्छ प्रुभ गरेर देखाए पनि है। अब प्यारलोग्राममा जान्छौँ हामी। अब ध्यान दिएर हेर, यहाँ यो एउटा लाइन, यो एउटा लाइन, यो लाइनको नाम लेखेँ मैले बिसी, यो लाइनको नाम लेखेँ मैले एएफ। यो दुईटा लाइन प्यारलल छ। अब ध्यान दिएर हेर, यहाँ एउटा प्यारलोग्राम म बनाउँछु, यहाँ एउटा प्यारलोग्राम बनाउँछु, भर्खरै मलाई बनाउनु दियो। ल, यो एबिसिडी भन्ने एउटा प्यारलोग्राम हो, एबिसिडी भन्ने एउटा प्यारलोग्राम हो। अब फेरि अर्को पनि बनाउँछु, हेर, अर्को चाहिँ यसरी बनाउँछु, अर्को एबिसी, एउटा एबिसिडी भन्ने प्यारलोग्राम भयो, अर्को बिसिएफई भन्ने प्यारलोग्राम भयो। हेर त यहाँ दुईटा प्यारलोग्राम तिमीहरूले देख्यौ कि देखेनौ?
Yes sir, हेरेँ।
एउटा यो प्यारलोग्राम देख्यौ, अर्को यो कालो कलरवाला यति देख्यौ प्यारलोग्राम हो। दुईटा प्यारलोग्राम सबैले देख्यौ यहाँ?
हजुर सर।
देख्यौ। अब हेर, यो दुईटा प्यारलोग्राम चाहिँ यो सेम प्यारल लाइनमा पर्छ कि पर्दैन? हेर, सबै बिसी र एएफ कै बिचमा पर्छ। बिसी र एएफ भनेको त प्यारल लाइन हो, त बिसी र एएफ भन्ने प्यारल लाइनमा पर्छ कि पर्दैन दुईटा प्यारलोग्राम?
Yes sir.
अनि यो बिसी भन्ने साइडलाई हेर, बिसी भन्ने साइड दुईटै प्यारलोग्राममा छ कि छैन?
Yes sir, छ।
त बिसीलाई हामी भन्छौँ सेम बेस है। त हेर, यदि कुनै पनि दुईटा प्यारलोग्राम सेम बेसमा छ र सेम प्यारल लाइनमा छ भने तिनीहरूको एरिया इक्वल हुन्छ। के हुन्छ अरे?
एरिया
एरिया इक्वल हुन्छ।
मतलब मैले यसरी लेख्न मिल्यो, area of parallelogram ABCD is equal to area of parallelogram BCFE। यो चाहिँ बराबरी हुने रहेछ है भनेर लेख्न मिल्यो। कुरो बुझ्यो कि बुझेन? बुझ्यो? यो तिमीहरूले रट्टा हान्नुपर्छ है थियोरम, यो लाइन रट्टा हुनुपर्छ। The area of the parallelograms standing on the same base and between same parallel lines are equal भनेर। कुरो बुझ्यो? एउटै बेस र एउटै प्यारलमा भएको दुईटा प्यारलोग्रामको एरियाहरू बराबरी हुन्छन् है भन्ने कुरो चाहिँ दिमागमा फिट हुनु पर्यो। फिट भएन छोडिदेऊ, ज्योमेट्री नपढ, फिट हुन्छ पढ। कुरो बुझ्यो? यो लाइन रट्टै हान्नुपर्छ। अब यो कुरालाई म प्रुफ गरेर देखाउन आँटेको छु, हेर। अब जाउँ यहाँ थ्योरिटिकल प्रुफमा। अब बराबरी त भने मैले, अब कसरी बराबरी हुन्छ त्यो प्रुफ गर्न गइराखेको छु। त हामीसँग गिभन के छ? गिभन भनेको दुईटा प्यारालोग्राम छ हैन। तपाईँले लेख्दैछु given parallelograms ABCD and BCFE are standing on same base, BC and between same parallel lines, and between same parallel lines AF parallel BC। यो छ, यो दिएको छ हामीलाई हैन। दुईटा प्यारलोग्राम चाहिँ सेम बेसमा छ र सेम प्यारल लाइनमा पर्छ भनेर दिएकै छ। अब प्रुभ गर्नुपर्ने कुरा के हो? सर्टकटमा लेखिदिन्छु। Area of the parallelogram ABCD is equal to area of the parallelogram BCFE। यो हामीले प्रुभ गर्नुपर्ने छ। ठिक छ? यहाँसम्म सबैजना क्लियर हो? क्लियर हो कि होइन? के कन्फ्युजन छ भने अहिले सोधिहाल मलाई। छ कि कन्फ्युजन?
के सर?
अब तिमीहरूलाई सर्टकटमा गरिदिउँ, एकदम सर्टकटमा। ल ध्यान दिएर हेर अब म के गर्छु। एउटा कन्स्ट्रक्सन गर्छु। कन्स्ट्रक्सन के गरेँ भने यहाँ मैले अब हेर है, पख है, एउटा लाइन म सट्टसँग तान्छु, बीबाट सिधै एउटा लाइन तान्छु, पर्पेन्डिकुलर लाइन सिधा। यो नाम दिएँ बीके भनेर, ल यो नाम दिन्छु बीके, बीके भनेर नाम दिएँ, ठ्याक्कै पर्पेन्डिकुलर 90 डिग्री बनाएँ। मैले के कन्स्ट्रक्ट गरेँ?
BR।
BK perpendicular to AF is drawn. एउटा पर्पेन्डिकुलर लाइन मैले बनाएँ, ठिक छ। अब ध्यान दिएर हेर, अब पहिलो स्टेप के लेख्छु? Area of triangle, sorry, area of parallelogram ABCD is equal to BC into BK भनेर लेखेँ। कारण के होला ल भन, कारण के होला?
एरिया अफ प्यारालेलोग्राम भनेको फर्मुला बी इन्टु एच।
हो, गुड, भेरी गुड।
त प्यारालोग्रामको एरियाको फर्मुला थाहा हुनु पर्यो त्यसको लागि। प्यारालोग्रामको एरियाको फर्मुला के हो? Base into height.
1/2 base into height.
त्यही त ट्रायङ्गलको हो, 1/2 into base into height भनेको ट्रायङ्गलको हो। प्यारालोग्रामको के हो? Base into height.
Base into height.
ठिक छ?
जस्ट एरिया अफ त्यो प्यारालोग्रामको बेस इन्टु हाइट मात्रै।
बेस इन्टु हाइट मात्रै। अब ध्यान दिएर हेर, यो एबिसिडी भन्ने प्यारालोग्राममा हेर है, अरूमा नहेर।
सर त्यो बीके प्यारलल एएफ कसरी भयो?
हजुर,
बीके चाहिँ त्यो एएफसँग त्यो पर्पेन्डिकुलर
त्यो मैले कन्स्ट्रक्सन गरेको क्या, कन्स्ट्रक्सन त गर्न पाइयो नि त।
नै गर्न त गरेँ, तर कसरी भयो त्यो?
अनि मैले बनाएँ अनि भयो, ट्याक्कै लगाएर 90 डिग्री बनाएर टक्क लाइन ताने अनि भयो, पर्पेन्डिकुलर भयो।
ए 90 डिग्री भनेको हो नि?
90 डिग्री भनेको पर्पेन्डिकुलर हो। यो चाहिँ कम्पास प्रोटेक्टर लगाएर बनाइराख्नु पर्दैन क्या, यतिकै बनाउँदा हुन्छ। त्यो कम्पास प्रोटेक्टर लाउने भनेको एक्सपेरिमेन्टल प्रुफमा हो, थ्योरिटिकल प्रुफमा होइन। ल अब सबैले यहाँ एबिसिडी भन्ने प्यारालोग्राममा मात्रै हेर्ने। एबिसिडीमा हेर्ने। यो बीके यो पर्पेन्डिकुलर छ। ल हेर, यो बीके भनेको यो प्यारालोग्रामको हाइट हो कि होइन?
हो।
हो। त एरिया अफ प्यारालोग्राम भनेको के हुन्छ? फर्मुला के हो एरिया प्यारालोग्रामको area?
B into H.
त्यही base.
Base into height.
Base into height.
Base भनेको बिसी, हाइट भनेको बीके। लेख्न पाइयो?
Yes sir.
अब 2 नम्बरमा जाउँ। एरिया अफ प्यारालेलोग्राम बिसिएफई। त यसमा पनि बेस इन्टु हाइट लगाउँदा, यसमा पनि बेस इन्टु हाइट लगाउँदा ल के हुन्छ?
BC into BK.
हो,
CF into ए के भन्छ सिएफ इन्टु डिएफ।
बट
होइन, बिचमा मैले त्यहाँ 90 डिग्री खिचेँ, त्यो सीदेखि अनि डिएफ बिचको।
यहाँबाट यसो 90 आइरहेछ।
बिएफ।
त यो प्यारालोग्रामको हाइट के हो? हाइट यो प्यारालोग्रामको
बीके।
बेस बिसी हो।
बिसी।
भनेपछि बेस इन्टु हाइट लगायो भने के हुन्छ? बिसी इन्टु बीके हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ बेस इन्टु हाइट
हुन्छ।
हुन्छ। यसको
सर दुइटैको कसरी भयो?
अनि फिगरमा हेर न कसरी भयो, थाहा पाएनौ? अनि यहाँ फिगर
दुइटैको हाइट एउटै हो।
एउटै हो नि, एउटै होइन त हाइट। हाइट भनेको पर्पेन्डिकुलर डिस्टेन्स होइन त। बीके भनेको दुइटैको हाइट भयो त।
त्यो त सर उसमा त्यो त सर एबिसिडीमा होइन पर्ने त्यो हाइट।
अनि ए बाबा, हाइट भनेको के हो? दुईटा प्यारल लाइन बिचको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ हाइट होइन यो?
मतलब दुइटैको हाइट हो त्यो। ए बी।
दुइटैको हाइट।
सर त्यो राइट एङ्गल त हामी के भन्छ त्यो इन ट्रायङ्गल बिसी त्यो इएफमा नि, ए मतलब प्यारालोग्राममा त्यो एङ्गल ट्रायङ्गल बनेको छ नि सिएफडीमा, त्यहाँ 90 डिग्री खिच्दा हुँदैन बिचमा?
जहाँ पनि खिच्दा हुन्छ। ल यहाँबाट पनि यो पनि त 90 डिग्री हुन्छ यसरी बनायो भने। यहाँबाट पनि ल यो 90 डिग्री बनाउँछु भने पनि पाउँछौ होइन। यहाँबाट म सर यहाँ बनाउँछु 90 डिग्री पाउँछौ। जहाँ बनाऊ अरू जहाँ बनाए पनि पाउँछ।
ए डिएफ पनि डिएफमा नि बनाउन मिल्छ।
जहाँबाट जहाँ पनि बनाउन पाइन्छ, प्रुफ हुनु पर्यो, बस त्यति कुरा हो।
ए बुझेँ।
जहाँ बनाऊ, यसरी बनायो भने हेर यहाँ प्रुफ हुन्छ। अब हेर्दै जाऊ कसरी प्रुफ हुन्छ। 3 नम्बरमा हेर यहाँ, area of parallelogram ABCD is equal to area of parallelogram BCF। हेर त दाहिने दाहिने बराबरी छ। हेर BC is equal to BK, BC is into BK राइट साइडको बराबरी छ भने लेफ्ट साइडको पनि बराबरी हुन्छ।
हुन्छ।
Opposite side.
त्यही लेखेँ मैले अब यहाँ from statement 1 and 2 equal.
Sir, त्यो डाक्टर डिआर सिमखडा छ नि, त्यसमा यो क्वेसनहरू भनेको problem based on the area of parallelograms हो।
हजुर हो।
त्यसकै मतलब यिनी क्वेसन हो नि यो अहिले पढाउनु भएको।
हो।
ए।
ल यो कुरा प्रुभ भयो हेर त। ल यही प्रुभ गर्नुपर्ने थियो हामीले, हेर त यही प्रुभ गर्नुपर्ने थियो। टु प्रुफमा हेर त 3 लाइनमै सकियो। सकियो, काम तमाम भयो।
सकियो। भयो।
यो मेटाइदिन्छु, टाइम पनि भएछ यार। अब थ्योरम नम्बर 3 छ। ल यो थ्योरम नम्बर 3 चाहिँ भोलि गराउँछु, आज गराउनु भ्याउँदिनँ, ठिक छ। अब यो लास्ट च्याप्टर हो, बिस्तारै बिस्तारै पढ्दै जाउँ न, के छ हतार छैन हामीलाई। तिमीहरू ट्राई गरेर आऊ ल, यो प्रुभ गरेर आऊ त यसरी यो थ्योरम नम्बर 3 ल
सर रेकर्डेड भिडियो छ त।
आफै पढ, आफै बुझ र आफै गरेर आऊ त।
हजुरको रेकर्डेड भिडियोमा छ सर।
गर नि त, हेरी हेरी भए पनि गर ल, नहेरी गर्न सक्दैन भन्दा हेरी हेरी गर।
सर।
हजुर।
होइन के त्यो दुई ठाउँमा के त्यो बिसी र बिके कसरी भयो के?
बिसी र बिक्यू
बिके।
के अरे दुई ठाउँमा के?
त्यो आई र आईमा नि डबल I नै नि, डबल आईमा पनि बिसी र बिके छ नि त्यहाँ।
बेस इन्टु हाइट के रिजन हेर न, रिजन के छ? प्यारालोग्रामको एरिया भनेको बेस इन्टु हाइट हुन्छ, त्यो बेस इन्टु हाइट लगाएको नि फर्मुला। झन् भन्दैछु दुइटै प्यारालोग्रामको लागि हाइट एउटै छ बिके, अनि एउटै बेस छ बिसी, त्यो भएर बिसी इन्टु बिके भयो, बेस इन्टु हाइट।
ए।
सर अनि त्यो बिके पर्पेन्डिकुलर एएफ भनेको चाहिँ बिके चाहिँ एएफ प्यारलल लाइनमा पर्पेन्डिकुलर भयो भनेको हो।
अँ हो।
ए भयो।